तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तले नझर्की दिनुहुने परमेश्वर त्यसले मागोस् र त्यसलाई दिनुहुनेछ। आमेन। उदार चित्तले नझर्किकन कोसँग? परमेश्वरसँग माग्नुपर्छ। आमेन। हामीले याकूबको पुस्तकमा हेऱ्यौँ भने त्यहाँनिर बडो गजबले याकूबको पुस्तकमा हामीलाई याकूब 1:5 हामीलाई त्यहाँ देखाइएको छ भने, अब तपाईँलाई म एउटा वचन चोखेरो भन्दाखेरि यहाँनिर एउटा चाहिँ बडो गजबको छ, तपाईँलाई म सुनाउँदछु। जो हामीले हेऱ्यौँ भने सोलोमन राजाले के मागे त भन्दाखेरि बुद्धि मागे। आमेन। अनि परमेश्वर सोलोमन राजाले पहिलो राजा 3 को हेर्नु भने 1 देखि पुरै पद हेर्नु भने धेरै छ त्यहाँनिर कुरा, तर खास खास पदमा चाहिँ म तपाईँहरूलाई टोल्याउँदछु। 3:9 कसैले पढिदिनुहोस् त। यहाँनिर सोलोमन राजाले जब त्यहाँनिर बुद्धिका कुराहरूमा मागेका छन्, अनि बुद्धि चाहिँ परमेश्वरले कति मजाले बडो गजबले भन्नुभएको थियो सोलोमन राजालाई। कसैले पढिदिनुहोस् त, 3 को पहिलो राजा 3:9।
यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई।
यसकारण तपाईँहरूको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आओस्, दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँ यो यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ? आमेन। दसमा लेखेको छ, सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। के मागे सोलोमनले भन्दाखेरि बुद्धि मागेका छन्, ज्ञान मागेका छन्। अनि यहाँ 10मा सोलोमनको कुरा सुनेर प्रसन्न हुनुभयो परमेश्वर। अनि परमेश्वरले 11मा भन्नुभयो, यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुको प्राण नमागेको तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले, बुद्धि मागेको कारणले त्यहाँनिर धन न सम्पत्ति न दुश्मनलाई, मेरो दुश्मनलाई ठोकिदिनु, हानिदिनु, त्यसलाई चाहिँ म जित्दिने, मलाई वरदान दिनुहोस्, मलाई धन दिनुहोस्, मलाई पैसा दिनुहोस्, मलाई आर्थिक दिनुहोस् भनेर त्यहाँ सोलोमनले मागेका छैनन्। त्यहाँ परमेश्वरले के भन्नुभयो, न तेरो दुश्मनलाई मार्ने, न यो गर्ने, न ऊ गर्ने, तैँले चाहिँ मागेको छ बुद्धि। हालेलुया भन्नुहोस् न, हालेलुया भन्नुहोस् न, हालेलुया। बुद्धिको चिज हो, बुद्धि सबैभन्दा ठुलो शक्ति हो बुद्धि। जबसम्म तपाईँसँग बुद्धि छ, ठुलो ठुलो कार्यहरू गर्न सक्नु, ठुलो ठुलो कामहरू। त्यस कारणले म तपाईँहरूलाई सोलोमनको बारेमा मात्रै भनिरहेको छु। अनि यहाँनिर 12मा लेख्छ, मैले मागेको म पुरा गर्नेछु र म तँलाई बुद्धिमान र निधो गर्ने सक्ने मन दिनेछु कि तेरो अधीन जसको कहिले केही भएको छैन, न तेरा पछि कहिले अरू कोही हुनेछन्। यहाँ तेह्रमा लेखेको छ, यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थ धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु। यस्तासम्म कि तेरो जीवनकालमा राजस्थान मध्ये कुनै पनि तेरो बराबरी हुनेछ। तैँले नमागेको धन अनि सम्पत्ति अथवा तैँले नमागेका राज्यहरू, राज दरबारहरू पनि तँलाई म दिनेछु। भन्नुहोस् न आमेन। यो कथा तपाईँहरूले सुन्नुभएको छ? यो कथा तपाईँहरूले सुन्नुभएको छ? यहाँ सुन्नुभएको छैन, तर वचन हो, वचन सुन्नुभएको छ। हरेक तरिकाबाट बाँटिन्छ, हरेक तरिकाबाट चलाइन्छ। तर यही कुराहरू तपाईँ सोच्नुहोस्, महात्मा गान्धीले भनेको छ, यो थप्पड यहाँ गालामा मार्यो भने यसमा पनि हानिदेऊ भनेको छ। तर हिजो अस्ति केही दिन अगाडि संसदमा खुल्लै आम सोलोमन राजाको बारेमा केपी ओलीले कथा भनेको सुन्नुभएको छ। सोलोमनको बारेमा एउटी दुईटा वेश्या स्त्रीले नानी जन्माउँछे, उनको कथाहरू सुनाए।
त्यहाँनिर हेर्नु भने त्यो मैले अघि तपाईँहरूलाई भने 3को कुनै पद पढ्नुभयो भने त्यहाँनिर चाहिँ के छ भने दुईटा बच्चा जन्माउँछ, अनि राति सुतेको बेला बच्चालाई चाहिँ खिचिदिन्छ एउटीले, अनि एउटीले चाहिँ आफ्नो बच्चालाई माया गरिरहेको हुन्छ, अनि राति सुतेको बेला बच्चा मर्छ, अनि मरिसकेपछि त्यो बच्चालाई के गर्छ, आफ्नो त्यो मरेको बच्चालाई चाहिँ 3 दिन अगाडि जन्मेको बच्चालाई चाहिँ लगेर आफ्नो मरेको बच्चा उसको ठाउँमा राखिदिन्छ, उसको बच्चा उसको ठाउँमा लगेर राखिदिन्छ। त्यस कारणले एक आपसमा उनीहरूको झगडा हुन थाल्यो। उसले बिहान राति उठेर हेर्छ, बिहान बच्चा हेर्छ, आफ्नो बच्चा होइन, आफूले जन्म दिएको बच्चाको केही दाग हुन्छ, निशान हुन्छ, केही न केही त चिन्हहरू हुन्छ, त्यो भेटाइन, नभेटाइपछि यो मेरो बच्चा होइन, त्यसको बच्चा होला। अनि त्यो त्यसले सरक आफ्नो उसको सुतेको ठाउँमा लिएर गयो, मरेको बच्चालाई अब त्यसको बच्चालाई लिएर गयो। बडो गजबले केपी ओलीले पनि दिएको छ, हामीले त्यहाँ सुन्यौँ भने। अनि त्यहाँनिर हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ त्यो बच्चालाई चाहिँ किन त्यो गरेको छ भन्दाखेरि त्यो बच्चा उसले मरेको बच्चालाई चाहिँ ल्याएर दिएको छ। अनि दुईजनामा युद्ध हुन थाल्यो, यो मेरो बच्चा, यो मेरो बच्चा, यो मेरो बच्चा, यो मेरो बच्चा, एक आपसमा हाना हान जस्तो आक्रमण हुन। अनि त्यो भएपछि सबैजनाको मिटिङ भयो। मिटिङ भइसके पछाडि पनि उनीहरूको केही कुरा चलेन। त्यस पछाडि सोलोमन राजा भएसम्म आयो। आइसके पछाडि सोलोमनले के भने, अब यी दुईटा, यो पनि भन्छ मेरो बच्चा, यो पनि भन्छ मेरो बच्चा, यो पनि भन्छ मेरो बच्चा, यो पनि भन्छ बच्चा, यो बच्चा हो कसको, हो कसको, यो पनि मेरो बच्चा हुन्छ, यो मेरो बच्चा हुन्छ। अनि त्यहाँका राजाका सेनाहरूलाई भन्नुभयो, तलवार ल्याएर यहाँ टेबलमा राखिदियो। अनि तलवार जब टेबलमा ल्याएर राखे पछाडि भने यो बच्चालाई दुई टुक्रा बनाएर एक टुक्रा यसलाई दियो, एक टुक्रा उसलाई दियो। आमेन। एक टुक्रा कसलाई दियो, यसलाई दियो, एक टुक्रा यसलाई दियो, दुईटालाई बिचमा फाडिदियो। अब त्यो आमालाई कति माया, मर्नेको त बच्चा मरिसक्यो, त्यसलाई थाहा छ यो मेरो बच्चा मरिसक्यो, मेरो बच्चा होइन। तर जस आमाले जन्म दिए, जस आमाले आफ्नो बच्चा मेरो हो भनेर दाबी गरिराखिन्, ती आमालाई कति माया होला त्यो बच्चाको, कति पीडा होला। अनि उनले भने, होइन प्रभु, होस् बरु यो बच्चा यसलाई मारेपछि दुई टुक्रा गर्नु परेपछि, किनभने यो दुई टुक्रा भएपछि यो मर्छ, बरु मलाई चाहिएन, यसैले लैजाओस् भने। तर उसले के भने, होइन दुई टुक्रा गर्नुहोस्, मलाई चाहियो बच्चा। हालेलुया। तर दुई टुक्रा गर्नबाट आफ्नै आमाले मानिन, किनभने उसलाई थाहा छैन यो बच्चा बाँच्छ भने मेरो बच्चा हो, मैले बचाएँ भने यो बाँच्नेछ, र यसलाई दुई टुक्राबाट एक टुक्रा चाहिँ बच्चा मेरो चाहिँ के अरे मर्ने छैन, बाँच्नेछ भनेर उसले आमाले चाहिँ, जसले आफ्नो आमाले जन्म दिएको आमाले चाहिँ बच्चालाई अर्पण गरिदिन्, आफ्नो बच्चालाई छोडिदिन्, होस् प्रभु उसैले लैजाओस्, यो बच्चा उसैसँग होस्, यो बच्चा उसैसँग होस्। अनि त्यतिखेर सोलोमन राजाले साँचो आमा यो, किनभने उसले दुईटा टुक्रा हुनबाट बच्चालाई दुईटा टुक्रा हुनबाट दिएन। आमेन। त्यसकारण दुईटा टुक्रा हुन नदिए पछाडि त्यो चाहिँ हो, हामीले त्यही कुराहरूको सोलोमनले पनि त्यही बुद्धिहरू मागे। हामीले बुद्धिबाट धेरै कुरा सिकिन्छ, बुद्धिबाट धेरै कुराहरूमा अगाडि बढ्न सकिन्छ। बुद्धि दिने चाहिँ परम परमेश्वर हो। आमेन। अनि परमेश्वरले बुद्धि दिनुहुन्छ। अनि जब हामी बुद्धि माग्छौँ अनि हामीलाई केही कुराको खाँचो छ भने कोसँग माग्ने? परमेश्वरसँग माग्ने। अनि परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ। अनि तपाईँलाई हितोपदेश, तपाईँहरू सबैले हितोपदेशको पुस्तक निकाल्न सक्नुहुन्छ। हितोपदेश 2:2 भन्दछ, 2:6 भन्दछ, किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट आज्ञा र समझशक्तिका पुकारहरू निस्कन्छ। परमेश्वरले बुद्धि दिनुहुन्छ र बुद्धि दिइसकेपछि समझदार अनि बुद्धि अनि ज्ञानी, आदर अनि अनुशासित त्यहाँ मुखबाट निक्लिन्छ। आमेन। जब बुद्धि दिनुहुन्छ अनि मात्रै, जब हामीले केही कुरा यहाँ याकूब अघि हामीले पढ्यौँ, याकूब 1:5मा हामीलाई केही कुराको छ खाँचो भने त्यो बुद्धि। अनि बुद्धि जब हामी माग्छौँ भने अनि बुद्धि चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि त्यस कारणले हामीले जीवनमा हरेक कुराको अभाव पर्छ। अनि त्यो बुद्धि, जबसम्म तपाईँसँग बुद्धि छैन भने तपाईँले मूर्खमा तोलिनुहुन्छ, तपाईँ जीवनमा कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, केही पनि काम कार्यहरू गर्न सक्नुहुन्न। आमेन। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई हितोपदेश 11:2 के भन्दछ सुन्नुभयो भने, जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। अहङ्कारले घमण्ड ल्याउँछ। घमण्डले के गर्छ? तपाईँसँग भएको सबै सर्वनाश भएर जान्छ।
तर बुद्धिले तपाईँलाई एउटा मिलापताको आत्मा दिन्छ, एउटा मिलनताको आत्मा दिन्छ, सञ्चितताको आत्मा दिन्छ। अनि तपाईँलाई बुद्धिले चाहिँ अगाडि बढाउँदछ। जो बुद्धि तपाईँ र मैसँग छैन, घमण्ड गर्नुहोस्, धनमा घमण्ड गर्नुहोस्, तपाईँ धनमा घमण्ड गर्नुहुन्छ, बुद्धिमा घमण्ड गर्नुहुन्छ, हरेक चिजमा घमण्ड गर्नुहुन्छ, पावरमा घमण्ड गर्नुहुन्छ, तर घमण्ड तपाईँको केही पनि चल्दैन। किनभने परमेश्वरले एक एकलाई चुनी चुनी दिनुभएको छ। अनि हामीलाई चाहिएको के छ भन्दाखेरि हरेक कुरामा बुद्धिको अभाव छ अनि ज्ञानको अभाव छ। जब ज्ञान र बुद्धि हामीसँग हुन्छ भने, जसरी सोलोमनको कुरालाई हामीले हेऱ्यौँ भने उनले माग त के माग्छ? उसले धन सम्पत्ति रुपियाँ पैसा केही पनि मागेन, उसले बुद्धि मागे। तर तपाईँ र मैले के मागेका छौँ? हामी तपाईँलाई चाहियो भने के चाहियो? मलाई यति जग्गा दिनुहोस्, घर दिनुहोस्, यो दिनुहोस्, ऊ दिनुहोस्, हामीले फलाना चिलाना धेरै माग्छौँ, तर बुद्धि माग्दैनौँ। जसले गर्दा बुद्धि जबसम्म माग्नुहुन्न तबसम्म तपाईँ अगाडि बढ्न सक्नुहुन्न। आमेन।
आमेन।
किनभने यहाँ हितोपदेश 17:28 भन्छ, चुप लागि बस्ने मूर्ख पनि बुद्धिमान ठहरिन्छ र आफ्नो जिब्रोलाई लगाम लगायो भने त्यो विवेक मानिन्छ। आमेन। एउटा घोडालाई लगाएको लगाम जस्तो बुद्धि यो मुखलाई पनि जिब्रोलाई पनि बसमा राख्नुपर्छ। किनभने चुप लाग्ने मूर्ख पनि बुद्धिमान हुन्छ। चुप लाग्ने, किनभने कोही त प्यार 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 बोल्छन्, अनि झगडा गर्ने उठाउँछ। मुखमा जब धेरै बोल्छ नि, याद गर्नुहोस्, धेरै बोलेको बुद्धि हुँदैन, खोइ के गर्नेको शुद्धि हुँदैन भने जस्तो मात्रै। बुझ्नुभयो नि? धेरै हामीलाई बाइबलले स्पष्ट सिकाउँछ, धेरै सुन्नु थोरै बोल्नु। आमेन। थोरै बोल्नु, जहाँ कि तपाईँले सुनेकोमा, धेरै बोलेकोहरूले बोलेकोमा, सुन्नु भएकोमा अनि मात्रै त्यसको जवाब दिनुहोस्, अनि रिजल्ट दिनुहोस्, अनि मात्रै त्यसमा चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। अनि तपाईँसँग बुद्धिको कुराहरूको अभाव छ भने बुद्धि चाहिँ तपाईँहरूलाई परमेश्वरले दिनुहुन्छ। आमेन, हालेलुया। हामी हरेक काम गर्छौँ, हरेक कार्यहरू गर्छौँ, हामी व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, तर हामीसँग बुद्धि छैन भने केही पनि गर्न सक्दैन। आमेन, आमेन। किनभने बुद्धि त्यो चिज हो, तपाईँले जहिले पनि माग्नुहोस्। यदि बुद्धि माग्नुपर्छ भने त्यसै यहाँनिर हितोपदेश 8:12देखि 21 पदसम्म जानुभयो भने त्यहाँनिर चाहिँ साँच्चै भन्छ, म बुद्धि हुँ, सावधानसँग बसोबास गर्दछु, मसँग वैधार्थ धन टिक्ने धन सम्पत्तिहरू छन्, मद्वारा नै राज्यपालहरू राजस्थानहरू चलाउँदछन्, मद्वारा नै विभिन्न कामहरू गर्दछन्, शासकहरू, न्यायाधीशहरू, प्रशासनहरू सबै बनाउने बुद्धिद्वारा, परमेश्वरको बुद्धिद्वारा भएको छ। त्यही कारणले केपी ओलीलाई पनि, त्यही महात्मा गान्धीले पनि त्यही बाइबल पढेका छन्, केपी ओलीले पनि पढेका छन्। सबैले जति पनि छन् बाइबल धर्मशास्त्र नपढ्ने कोही पनि छैन। चाहे हिन्दू हो, चाहे मुस्लिम हो, चाहे क्रिस्चियन, चाहे बौद्धिस्ट हो, धर्म कुनै पनि धर्म ग्रन्थमा हेऱ्यो भने बाइबल नपढ्ने कोही पनि छैन भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। किन भन्दाखेरि हामीले यही कुराबाट हेऱ्यौँ भने नासाहरूदेखि साइन्टिस्टहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हेऱ्यौँ भने ती सबै त्यो बाइबलबाट नै सुरु भएका छन् र बाइबलकै कुराहरूलाई अध्ययन गरेर चाहिँ अगाडि बढेका छन्। किनभने यो गहिराईमा आवाज आउनेछ, अनि आवाज कहाँबाट आउनेछ? बाइबलबाट उनीहरूले टिप्पणी निकालिसकेका छन्। यो समुद्रबाट यहाँबाट नाउ गयो भने डुब्ने छ, कहाँबाट उड्ने छ? यो संसारमा साइन्सहरूले पत्ता लगाइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ बुद्धि माग्नुपर्छ, अनि बुद्धि दिने चाहिँ को? परम परमेश्वर हो। आमेन। हामीलाई केही कुराको अभाव छ भने पहिला कुरा चाहिँ हामीलाई अभाव हो बुद्धिको। जब बुद्धि छ तपाईँसँग भने, अनि तपाईँसँग जब परमेश्वरले दिनुभएको बुद्धि छ भने बुद्धिबाट धेरै कामहरू गर्न सकिन्छ, बुद्धिबाट अब जीवनको धेरै उद्देश्य कामहरू गर्न सकिन्छ, सफलताहरूमा पुग्न सकिन्छ। तर बुद्धि छैन भने तपाईँ कहिले पनि गर्नुहुन्न। भन्छ नि, बोल्नेको चामल, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै हो। बुद्धि भनेको त्यो चिज हो। जब बुद्धिबाट एउटा सानो उदाहरण दिन्छु, केही समय अगाडिको कुरा, एउटा मान्छेको 18 लाखको जमिन थियो, बुझ्नुभयो नि। ऊ कुनै लालचमा आयो, कुनै उसमा आयो, उसँग बुद्धि भइदिएको थियो भने 18 लाखको सम्पत्ति अथवा 18 लाखको जमिन कसैलाई दिएर, बुझ्नुभयो नि, कसैलाई बेचेर त्यसले आफ्नो कुनै चिजमा लगानी गर्न सक्थ्यो होला। तर ऊ कति निर्बुद्धि, 18 लाखको सम्पत्ति गएर 3.5 लाखमा उसले चाहिँ के गर्यो, दियो, उसैलाई दियो।
बुझ्नुभयो? उसको चाहना के थियो? म यो बन्ने, म ऊ बन्ने, म यस्तो बन्छु, म उस्तो बन्छु। उसको बुद्धि होइन, उसको के भने मूर्खता। आमेन। अनि मूर्खता हो। 3.5 लाखमा बेचे पछाडि अनि बुद्धिमानले फाइदा लियो। त्यसले गर्दाखेरि हामीलाई हरेक कुरामा बुद्धिको जरुरत पर्छ। अनि बुद्धि कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरबाट आउँछ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ तिमीहरूसँग घटी कमी, याकूब, अघि हामीले याकूबको पुस्तक पढ्यौँ, जति घटी कमी छ भने तिमीहरूलाई केही माग्यौ भने त्यो माग बुद्धि। आमेन। तपाईँ र हामीले बुद्धि माग्नुपर्छ, बोल्नलाई शैलीहरूको बुद्धि। अनि भनेको छ यर्मिया 33:3 भन्छ, मलाई पुकार र म तँलाई तैँले नजानेका गहिरा र गुप्तका कुराहरू तँलाई म सिकाउनेछु। यो कहाँबाट आएको? परमेश्वरबाट। त पानीबाट गएर जाँदा पनि, यशायाह 43:2 हेर्नु भने, त पानीबाट गए तापनि, त आगोबाट गए तापनि न पानीले डुबाउनेछ न आगोले तँलाई जलाउनेछ, किनभने म परमप्रभु, म परमेश्वर हो, म तेरो साथमा। भन्नुहोस् न आमेन। त्यस कारण हामी जहिले पनि बुद्धि माग्नुपर्छ अनि बुद्धि चाहिँ दिने परमेश्वर हुनुहुन्छ। अनि हितोपदेश 19:20 भन्छ, सुझाव सुन र अर्ती ग्रहण गर र अन्तमा त बुद्धिमान बन्नेछ। पहिला अर्ती, कसैले दिएको अर्ती हामीलाई तितो लाग्छ। हामीलाई कसैले यो राम्रो बाबु, यो यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहोस् भनेर हामीले कसैलाई दिन्छौँ भने उसलाई राम्रो अर्ती दिन्छौँ भने उसलाई तितो लाग्छ। तर अर्ती र बुद्धि जब मान्छेसँग छैन भने त्यो मूर्खता हुन्छ, सर्वनाश हुन्छ, उसको घर जान्छ, बिजनेस जान्छ, व्यापार जान्छ, व्यवसाय जान्छ, आफ्नो घर ऋणहरू सबै बर्बाद भएर जान्छ। किनभने तपाईँको निर्बुद्धिको कारणले। तपाईँको बुद्धि यदि परमेश्वरसँग माग्नुहुन्छ भने बुद्धि माग्नुहोस्, बुद्धि दिनुहुन्छ परमेश्वरले। बुद्धि दिने परमेश्वर हुनुहुन्छ, ज्ञान दिने परमेश्वर हुनुहुन्छ। जब ज्ञान र बुद्धिले हामी भरिन्छौँ नि, अनि हामीलाई परमेश्वरले अगाडि बढाउनुहुन्छ। आमेन। एउटा अस्तिको एउटा मान्छेले के भन्यो भने, राजकुमार सर, म चाहिँ 8 लाख रुपियाँ लिएको छु कि ब्याङ्कबाट अक्क निकालेको छु है, तर यो 8 लाखमा 1 लाख चाहिँ नि छुट्टोलाई भन्दिनँ है, तर अरू चाहिँ म आफूलाई राख्छु। अनि त्यो पैसा के गर्छ त भाइ भने, ए एउटा बाइक लिन्छु है, अनि यस्तो गर्छु है, छुट्टोले दिँदैन, अनि बाइक लिने, बाइक लिने पुरा हिँड्ने सानो। अनि मैले भने आज बाइक लिन्छ, तिमीसँग व्यापार छैन, व्यवसाय छैन, अनि बाइक लिएर तिमी पुरा बाइकमा हिँड्छौ, बाइकमा तेल त हाल्नुपर्छ होला, अनि तेलमा हाल्ने त्यो तेल हाल्ने पैसा कहाँबाट ल्याउँछौ भन्दाखेरि सुड्डोसँग माग्ने, सुड्डोले त तिमीलाई दिइसकेको छ त पैसा, अब फेरि सुड्डोसँग माग्न जान्छौ। त्यो पैसाले तिमीले कुनै व्यापार व्यवसाय अथवा कुनै कार्य काम गर न, त्यस कारणले तिमीलाई त्यो काम हुन्छ। ए राजकुमार दाइ पनि यार ह्याङ गर्नुहुन्छ क्या, हो राम्रो सल्लाह माग्न आएको ज्ञान दिनुहुन्छ होला, ए भयो भयो दाइ भयो छोडिदिनु गयो। ल उसलाई मैले राम्रो सल्लाह दिएको थिएँ, उसलाई भाइ राम्रो किन गाडी किन, राम्रो गर गाडी किनेर राम्रो चलाऊ भनेर मैले भनेको होइन। त्यसले व्यापार व्यवसाय गर, त्यसबाट आम्दानी हुन्छ, त्यस पछाडि तिमी कमाऊ अनि फेरि चलाऊ, त्यसमा पेट्रोल हाल्नुपर्छ, त्यसमा त त्यसै चल्दैन होला, पानीले त चल्दैन त्यो गाडी किन्न मात्रै ठुलो कुरा होइन, त्यसमा पेट्रोलको जरुरत पर्छ, त्यसको मेन्टेनेन्सको जरुरत पर्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले जहिले पनि कसैलाई बुद्धि दिन्छौँ त्यो तितो हुन्छ, प्रियहरू, तितो हुन्छ। भन्नुहोस् न हालेलुया। किनभने तितो हुन्छ। अनि हामीले कसैलाई राम्रो सल्लाह दियो भने त्यो पनि तितो हुन्छ, किनभने तितो दबाई कहिले पनि मिठो हुँदैन, त्यो तितै हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, यदि माग्नु छ परमेश्वरसँग भने धन सम्पत्ति पैसा होइन, तपाईँ माग्नुहोस्, बुद्धि माग्नुहोस्। तपाईँलाई जब बुद्धि आयो भने नि, बुद्धि दिनुभयो भने परमेश्वरले धन सम्पत्ति त्यसै आउँछ। जस्तो अघि मैले भने नि, 18 लाखको अथवा 20 लाखको सम्पत्ति 3.5 लाखमा कसरी जरुरत छ? निर्बुद्धि मानिसको बुद्धिमानीले झारिदियो, त्यो बुद्धि कहाँबाट आयो त? परमेश्वरबाट आएको थियो। आमेन। अनि उसले 20 लाखमा बेच्न सक्ने जमिन किन 3.5 लाखमा झऱ्यो त? कसरी आयो त त्यो? त्यो अचम्मको कुराहरू अचम्म सोच्नु तपाईँहरूले एकछिन ग्रहण गर्नुहोस्, किनभने उसलाई उत्साह थियो, उसलाई चाहना थियो, म ठुलो बन्ने, म यस्तो बन्छु, म ऊ बन्छु। उसको आशा थियो, उसको उत्साह विचारहरू, उत्साह म यस्तो हुन्छु, यो गरेँ भने। तर बुद्धिमानी मानिसले आएर झारिदिएको थियो 3.5 लाख। आमेन, आमेन, आमेन। त्यस कारणले अब सोच्नुहोस्, फेरि माखा ठक्राउनुहोस्, त्यो फेरि फिर्ता आउँछ? आउँदैन।
उडी गया नैना तो किसी को नहीं कहना। आमेन। उडी गया नैना तो किसी को नहीं कहना। अब माता ठोके पनि त फर्केर आउने छैन। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, यदि तपाईँहरूसँग केही घटी कमी छ भने, बुद्धिको घटी कमी छ भने परमेश्वरसँग माग्नुहोस्, अनि परमेश्वरले दिनुहुन्छ। परमेश्वर चाहिँ बुद्धि दिने परमेश्वर, ज्ञान दिने परमेश्वर। तपाईँ हामी के गर्छौँ? प्रभु मेरो बुढी दुखेको छ, निको पारिदिनुहोस्, प्रभु मलाई मेरो घर छैन दिनुहोस्, प्रभु मलाई चाहिँ यो जग्गा छैन, जमिन छैन, यो छैन, त्यो छैन, मेरो टुलियावाले यसो गर्छ, प्रभु तिमीलाई सजाय दिनुहोस्, प्रभु मलाई त्यो ठुलो बाले यसो गर्छन्, म त्यसलाई ठोकिदिनुहोस्। यहाँ त दाउद के अरे जब राजाले माग्दाखेरि त उनले के त दुश्मनलाई अथवा धन सम्पत्तिलाई केहीलाई पनि तैँले मागिनस्, तर तैँले ठिक कुरा मागिस्, त्यो मागिस् त्यो बुद्धि। आमेन। अब तँलाई म बुद्धि दिनेछु, धन सम्पत्ति दिनेछु, राजा तुल्याउनेछु र तँसँग कोही पनि अगाडि बढ्ने छैनन्, तँलाई म अगाडि बढाउनेछु भनेर सोलोमन राजालाई परमेश्वरले भन्नुभयो। एउटै चिज मात्रै मागेका थिए उनले, बुद्धि। आमेन। उनले धन सम्पत्तिहरू केही पनि मागेनन्। उनले मेरो विरोधीलाई खलास गरिदिनुहोस् पनि भनेनन्, आकाश गरिदिनु पनि भनेनन्, मलाई त रुपियाँ पैसा दिनुहोस्, मलाई ठुलो बङ्गला गाडी दिनुहोस् भनेनन्, तर बुद्धि मागे। हामी तपाईँले बुद्धि माग्नुपर्छ परमेश्वरसँग। आमेन। त्यस कारणले बुद्धि जस्तो चिज हो, मान्छेले तपाईँलाई हरेक कुरामा फसाउन खोज्छ, हरेक जालहरू रच्छ, तर तपाईँसँग बुद्धि छ भने त्यही भएर बाइबलले भन्छ, ढुकुरभन्दा चखिलो र साँपभन्दा लुप्चो हो। भन्नुहोस् न आमेन। ढुकुरभन्दा चखिलो र साँपभन्दा लुप्चो हो। किनभने ढुकुर जब गाछीमा बस्छ, सिकारीले गुलेती हान्नुभन्दा अगाडि उसले थाहा पाएर उडिसकेको हुन्छ। साँप देख्नुभयो भने मान्छेले यत्रो हेर्ने बित्तिकै साँप अघि दुलोभित्र पसिसकेको हुन्छ। आमेन। लुप्चो पनि हुनुपर्छ, चर्खालिलो पनि हुनुपर्छ, किनभने त्यो बुद्धिमानी मानिसलाई तुलनामा आउँदछ। हालेलुया, हालेलुया। किनभने हामीलाई परमेश्वरले यो कुराको वचनहरू दिनुभएको छ। जब हामी बुद्धिमानी भन्नुको लागि पहिला नम्बर चाहिँ परमेश्वरसँग बुद्धि माग्नुपर्छ। हामीलाई एउटै कुराको कमी छ, त्यो हो बुद्धि, त्यो हो ज्ञान। अनि बुद्धि र ज्ञानको कारणले गर्दा एकै आपसमा हामी टच्च मान्छेलाई भनिहाल्छौँ, एक आपसमा हामीलाई बुद्धि नभएको कारणले फ्याट्टै बोलिहाल्छौँ, अनि बुद्धि नभएको कारणले भिड्न गइहाल्छौँ, अनि बुद्धि नभएको मान्छेले बोल्नुभन्दा अगाडि कुरो काटिहाल्छौँ, अनि बोल्नु बुद्धि नभएको भए पछाडि हामी जे पनि गरिदिन्छौँ, अनि पछाडि हामी महसुस गर्छौँ। त्यस कारणले गर्दाखेरि बुद्धि, त्यही भएर निर्बुद्धि र बुद्धिलाई परमेश्वरले तुलना गर्नुभएको छ। भन्नुहोस् न आमेन। हितोपदेश 13:10 भनेको छ, घमण्डले केवल झगडा लोग्दछ, तर सरसल्लाह र लिनेहरूका बुद्धि पाउँछ। बुझ्नुभयो नि? यहाँनिर घमण्डले चाहिँ झगडा मात्रै ल्याउँछ अनि विरोध मात्रै गराउँछ, तर सरसल्लाह, उचित सरसल्लाह बसेर नियम घरमा होस्, परिवारमा होस्, या मण्डलीमा होस्, या छिमेकमा होस्, या वडामा होस्, या देशमा होस्, या राष्ट्रमा होस्, कुनै पनि ठाउँमा राम्रो सरसल्लाह लिएर हामी हिँड्यौँ भने त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हामीलाई बुद्धिमान तुल्याउनुहुन्छ। आमेन। अनि हामी बिहान उठेर प्रभु हामीलाई बुद्धि दिनुहोस्। अनि आजको जति वचनद्वारा तपाईँहरूले जहिले पनि माग्नुहुन्छ नि, प्रभु मलाई बुद्धि दिनुहोस्। हाम्रो साना बच्चाहरूले पढाइ गर्छन्, अनि पढाइमा आगे यताबाट पढ्छन्, यता जान्छन्। आमा बाउले के सिकाएको छ छोराछोरीलाई? यो बाबु यो पद पढ त तिमीले, तपाईँले लेखेर लानुपर्छ। अनि नानी यो पद पढ त तिमीले, अनि परमेश्वरले तिमीलाई बुद्धि दिनुहुन्छ। अनि बुद्धि, यो बुद्धि चाहिँ परमेश्वरबाट आउँछ। अनि बुद्धिको माग, अनि ज्ञान माग, अनि त्यो बुद्धि र ज्ञान तपाईँलाई चाहिँ परमेश्वरले दिनुहुन्छ भनेर नानी बाबुहरूलाई सम्झाउनु भने अनि नानी बाबुहरूले तपाईँको ट्र्याकलाई पक्रिन्छ। अनि उनीहरू त्यो परमेश्वरसँग माग्छ, प्रभु मलाई बुद्धि दिनुहोस्, हितोपदेश 8:12 बमन्जी दिनुहोस् भनेर उनीहरूले माग्छ। अनि हामी र बुद्धि मागिसके पछाडि उनीहरूले बुद्धिबाट चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ। आमेन। अनि बुद्धि त्यो चिज हो, जब हामीहरूले जहिले पनि बुद्धिलाई चाहिँ उच्च स्थान राख्नुपर्छ, जसरी सोलोमनले राखेका थिए। आमेन। हितोपदेश 1:7 के भन्छ भने, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। हेर्नुहोस् है, परमप्रभुको भय नै ज्ञानको सुरु हो, परमेश्वरको ज्ञान नै सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। मूर्ख मान्छेले राम्रो बुद्धि अर्ती दिने, राम्रो कुराहरू, राम्रो सरसल्लाह दिनेलाई चाहिँ तुच्छ ठान्छ। ए, अब बाबाआमाले राम्रो सम्झाएको छ, छोरा यसो नगर्नु, छोरी यसो नगर्नु। अब बाबाआमासँगै आइरहेको छ, त्यही भएर बुढाबुढीले भन्छ नि, पाले ताले नाति मै माथि। सानो हुन्छ नि, मर्छन् कि मेरा नानी के भयो भनेर बाबाआमाले पुरा अँगालो बाँधेका हुन्छ। ठुलो भएपछि मार्छ कि मलाई, आउँदैछ केही नभएर बाबाआमा डराउनु पर्छ। त्यही भएर म तपाईँहरूलाई भन्छु, जबसम्म परमेश्वरको बुद्धि हाम्रो जीवनमा हुँदैन तबसम्म हामी केही पनि गर्न सकिँदैन। परमेश्वरका जनहरू, हितोपदेश 29:11 भन्छ, मूर्खले आफ्नो रिस पुरै पोखिदिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। मूर्खले भन्छ खेल्ने, खेल्ने। बुद्धिमानिसले के भन्छ? हिलोमा के हुन्छ? ढुङ्गा फ्याल्यो भने के हुन्छ? हिलोमा ढुङ्गा फ्याल्यो भने के हुन्छ? उछिटेर आफैतिर आउँछ नि, ऊ बरु के गर्छ? साइड लागिदिन्छ, ऊ चाइल्ड गर्दैन। तर मूर्ख चाहिँ भन्छ, है पहिला तिमीलाई के भन्छ, आइपुग्छु भन्छु। यो कुराले हामीलाई यही वचनद्वारा भन्दछ, मूर्ख आफ्नो रिस पुरै पोखिदिन्छ, तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ। रिसलाई अधीनमा राख्छ, कन्ट्रोल गर्छ। रिस उठ्छ, मान्छे हौ, सबैलाई रिस उठ्छ, तर रिस अधीनमा राख्ने कोसिस गर्नु। छोराछोरीलाई उठ्छ, बाबुआमालाई रिस उठ्छ, मानिस हौँ, रिस उठ्छ, नउठ्ने कोही पनि छैन। तर रिसलाई अधीनमा राख्ने कोसिस गर्नु, अनि मात्रै बुद्धिमानी बन्न सक्नुहुन्छ, अनि मात्रै अगाडि बढ्न सक्नुहुन्छ। जब रिस तपाईँले पोख्नु भने अनि तपाईँ त्यो रिसको भाग बन्न सक्नुहुन्छ, अनि तपाईँको त्यो उद्देश्य, त्यो करिए काम हुन आँटेको काम पनि बिग्रिन्छ, हुन आँटेको काम। तर तपाईँले निर्बुद्धिले जे भने पनि, निर्बुद्धिले जे भने पनि, जे भने पनि यसलाई त पटाउन सकिन्छ। ऊ गरिरहेछ तर बुद्धिमानले फाइदा लिइरहेछ, उसले के सोच्छ, यसलाई म पटाउन सक्छु, तर तपाईँलाई हाँसी हाँसी फसाइदिन्छ। आमेन। त्यस कारणले हामी हाँस्नेहरूसँग पनि फस्नु हुँदैन। जब हाँसी ऊ फसी भने जस्तै, जब हाँस्ने मानिसहरू, मिठो तिप्रेकले घसेर बोल्ने मानिसहरूसँग सतर्क हुनु। त्यहाँ लेखेको छ बाहिर कुत्ते से सावधान भनेर। त्यसरी नै मान्छेहरू पनि तीभन्दा कमी छैन। आमेन। तिनीहरूसँग सावधान हुनुपर्छ। तपाईँ हामी धेरै कुरामा सावधान हुनुपर्छ, जसले गर्दा निर्बुद्धि र बुद्धिको दाँजोमा हामी जाँदाखेरि परमेश्वरका दाँजो चाहिँ हामीले जय परमेश्वरसँग बुद्धिमा, र बुद्धिले तपाईँलाई शिखरमा पुर्याउँछ। जसरी आज केही नभएको भेडा गोठाला, बाख्रा गोठालाहरू अर्काकोमा चराउनेहरू राजा भएका छन्, यो किनभने परमेश्वरले बुद्धि दिएको कारण। आमेन। हामी तपाईँले हेऱ्यौँ भने हितोपदेश 13:3 मैले किन सर्टकटमा मैले तपाईँहरूलाई बुझाउन चाहेको वचनद्वारा, किनभने वचनद्वारा तपाईँहरूले बुझ्नुहुन्छ र अनि सुन्नुहुन्छ र सुनाउनुहुन्छ र आफ्नो बच्चाहरूलाई पनि गाइड गर्नुहुन्छ भन्ने कुराहरू म विश्वास गर्दछु। हितोपदेश 13:3 लेखेको छ, आफ्नो ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोली सर्वनाश ल्याउनेछ। असावधान भनेको बोल्नु नहुने। यो मुखले हरेक मिठाई पनि खुवाउँछ, कुटाइ पनि खुवाउँछ। आमेन। यो मुख त्यस्तो खालको हो, मुखलाई जति तपाईँले बसमा राख्नुहुन्छ अनि मात्रै यो मुखबाट कति मान्छेलाई हामी बोल्न जान्दैनौँ, के बोली पठाइदिन्छौँ, अनि मुखबाट हाम्रो निक्लेको एक एक शब्दले अर्कालाई गोली लाग्छ। भन्छ नि, जब मुखबाट निक्लिन्छ बोली येशूको, लाग्छ शैतानलाई गोली। आमेन। जब हामी तपाईँ निकाल्छौँ नि, ए शैतान दूर हैजा, अनि यो निकाल्ने बित्तिकै के हुन्छ? यो बोलीबाट शैतान दूर हुन्छ, किनभने शैतानलाई यो बोलीले लाग्यो गोली। अनि तपाईँले कोही आफ्नो छिमेकी, घर, आफ्नो नातेदारलाई अपशब्द बोलिदिनु भने उसले छोड्छ। तपाईँले याद गर्नुहोस्, यत्रो सानो कमिलाले पनि यत्रो भातको सितो लिएर हिँड्छ, बल कम हुँदैन त्योसँग। यत्रो सानो कमिलाले हात्तीलाई रनफनाइदिन्छ, यत्रो ठुलो हात्तीलाई।
दुश्मनलाई कहिले कमजोरी नसम्झिनुहोस् र कहिले पनि बुद्धिमान आफैले आफैलाई नसम्झिनुहोस्। तपाईँ बुद्धिमानी सम्झिनुहुन्छ, आफैले आफैलाई घमण्डी सम्झिनुहुन्छ भने, बुद्धिमान सम्झिनुहुन्छ भने त्यो मूर्खता हो तपाईँको, त्यो तपाईँको स्वार्थ हो, त्यो तपाईँको लालच हो। भन्नुहोस् न आमेन। किनभने हामी परमेश्वरका दास दासी हो। हामी यो कुरामा घमण्ड गर्नुपर्छ। हामी परमेश्वरलाई चिन्दछौँ, परमेश्वरले जान्नुहुन्छ, परमेश्वरले चिन्नुहुन्छ, परमेश्वरले हामीलाई छुटकारा गर्नुहुन्छ, परमेश्वरले आजाद गर्नुहुन्छ र परमेश्वरका दास दासी हामी हौँ भनेर हामी गर्दछौँ। हामीसँग बुद्धि छैन, तर हामीलाई परमेश्वरले बुद्धि दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले पक्का विश्वास गर्नुपर्छ। आमेन। नौजवान भाइ बहिनीहरूलाई त झन् अचम्मको कुराहरू लाग्छ यो कुराहरूलाई। उनीहरूलाई चुनावमा त झन् घरमा भाँडो कहिले हुन्छ। के हो? 100 माग्दा पनि 1000 नदिने सुटो के गर्नु हुँदैन? कुन दिन ट्रिपल हाल्नु सुटो लगाएर ऱ्याक भएर आएको फेरि म नबोल्नु फेरि बिचमा ऱ्याक होला नि फेरि। ल अहिले केटाहरू, अरे बाबु तैँले के भनेको त्यो बाबालाई भनेर आमाले सम्झाउनु, सुड्डी हुने हो बाबा गर्व लाग्दैन सो त्यो सुड्डी ल्याख त्यो 100, 1000 त क्या। अब त्यस कुराले कहाँ पुर्याइदिन्छ? हामी तपाईँलाई एकदम घरमा तत्सनस बनाइदिन्छ, घरमा भण्डाफोर बनाइदिन्छ। अनि त्यो कुराले हाम्रो जीवनमा कहिले पनि अगाडि बढ्ने हौसला र हिम्मत पाइँदैन। त्यस कारणले हाम्रो तपाईँको जीवनमा एउटै उद्देश्य हो, बुद्धि। बुद्धि माग्नुहोस्, परमेश्वरले दिनुहुन्छ बुद्धि। भन्नुहोस् न आमेन। किनभने बुद्धि दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले मैले लामो लगेको छैन, तपाईँहरूलाई घुमाउन लगेको छैन, तपाईँहरूलाई कहीँ लगेको छैन। अब उहाँले भने एउटै मात्र पद म तपाईँहरूलाई दिनेछु, जो पदद्वारा सुन्नुहोस्। भजन सङ्ग्रह 90, भजन सङ्ग्रह 90 को 12 लेखेको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामीलाई बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आमेन। हाम्रो आयु ठिकसँग भन्न सिकाउनु। त्यो परमेश्वरले भन्नुभएको नौवटा वरदानमा एउटा वरदान हो बुद्धिको वरदान। आमेन। अनि त्यो वरदान हो बुद्धिको वरदान। नौवटा वरदान मध्येमा हितोपदेश पहिलो कोरिन्थी 12 को 8 देखि 11 पदसम्म पढ्नुभयो भने त्यहाँनिर नौवटा वरदान छ। नौवटा वरदानमा त्यो हो एउटा वरदान बुद्धिको वरदान। अनि त्यो बुद्धि माग्नु पर्यो। त्यो नौवटा वरदानमा बुद्धिको वरदान छ। अनि त्यही कुरा यहाँ भजन दाउद राजाले भनेका छन्, हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हाम्रो बुद्धिको हृदय प्राप्त गर्न सकौँ। बुद्धि, अनि बुद्धिको हृदय हामीले प्राप्त गर्न सक्यौँ भने, अनि बुद्धिमा हामी चल्न सक्यौँ भने, जसरी सोलोमनले बुद्धिलाई प्राप्त गरे, जो सोलोमनले राजाले बुद्धि मागे, आज तपाईँ र म चाहिँ को? सोलोमन जस्तै एउटा व्यक्ति हो। हामी तपाईँ पनि परमेश्वरका जनहरू हौँ। हामी तपाईँ पनि माग्न सक्छौँ बुद्धि। बुद्धि, त्यो बुद्धिले तपाईँको घर परिवार छिमेक सबै बन्छ। तपाईँको कार्यहरू कामहरू तपाईँको सेवाकार्यहरूमादेखि लिएर तपाईँको हर चिजमा अगाडि बढ्न सक्छ। मैले धेरै उदाहरणहरू तपाईँलाई दिएको छु। किनभने एकजना व्यक्ति थियो, उसले एउटा जग्गा हेऱ्यो। एउटा जग्गा हेरिसके पछाडि उसले के भन्यो भने, मसँग यो कार छ, यो कारमा लगेर म जग्गा साट्छु, बुझ्नुभयो नि, जग्गा साट्छु। मैले उसलाई के भने, अरे भाइ जग्गा बढेर जान्छ, गाडी घटेर जान्छ, किन साट्छ? अरे दाइ गाडी कुदाउने त अर्कै सान हुन्छ के, अर्कै मजा आउँछ के भन्। ल भाइ तेरो विचार गर। उसले 13 या 14 लाखमा, I don't know, मलाई त्यति थाहा छैन, तर लियो गाडी त्यतिमा। ऊ जग्गा के गर्यो, उसलाई साटिदियो। जो जग्गा उसले 22-23 लाखमा पनि नपाउने जग्गा, हेर्नुहोस् है, 10 धुर माटो 22-23 लाखमा पनि नआउने जग्गा हो। यही सुन्दर हरिचाको अगाडिको कुरा गर्छु, वडा नम्बर 4 को कुरा गरिरहेको छु। त्यो हाइवेको नजिक त्यो स्कुल, एउटा स्कुलको छेउमा पाइने जग्गा हो। उसले साटो गाडीमा, त्यसको 2 महिना नकुदाइकन त्यो गाडी के भयो, बिग्रिन थाल्यो। अनि गाडी बनाउन थाल्यो। अनि गाडी बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै मलाई अस्ति नै एकतालि लिस्ट 6 महिना पछाडि देखाएको थियो, दाइ मैले यो लिस्ट हेर्नु त, गाडी बनाउँदा बनाउँदै इन्डियाबाट ल्याएको, बनाएर ल्याएकोले 3,75,000। अब त्यो गाडीको र यो जोड्नुहोस् कति पुग्यो। अनि त्यसले बेचेको त्यो गाडी, त्यो जग्गा जसलाई बेच्यो, जसलाई दियो, उसले लिएकै तिस्रा या चौथा दिनमा उसले 29 लाखमा बेच्यो। आमेन, आमेन।
आमेन। आमेन।
29 लाखमा बेच्यो। अनि उसको गाडी घटेर कतिमा आयो? 10 लाखमा पनि कसैले लिए दिएन। तर गाडी उसले जग्गा कतिमा बेच्यो? 29 लाख। अनि को बुद्धिमानी रह्यो भन्नुहोस्? किनभने घटेर जाने चिज जहिले पनि घटेर हो, सकिन्छ, हुन्छ, तर तपाईँसँग भएको रुपियाँबाट किन्नुहोस्, चलाउनुहोस्, तर घर जग्गा बेचेर गाडी घोडा नकिन्नु, जसले गर्दा तपाईँलाई त्यो ठाउँबाट तपाईँलाई पतन बनाइदिन्छ। आमेन, आमेन। त्यस कारणले गर्दा हामी तपाईँ जहिले पनि बुद्धिमान, यदि हामीसँग बुद्धिको कमी छ भने परमेश्वरसँग माग्नुहोस्, परमेश्वर मलाई बुद्धि दिनु अनि म बुद्धिमानी बन्न सकौँ। जसरी हरेकलाई बुद्धि दिनुभएको छ, आज मलाई दाउद राजालाई दिनुभयो, एलियाहरूलाई दिनुभयो, अनि हरेकलाई दिनुभएको छ, आज मलाई पनि दिनुहोस् भनेर तपाईँले र मैले बुद्धि माग्यो भने परमेश्वरले आज बुद्धि दिनुहुन्छ। आमेन। अनि बुद्धिमानी बनेर अनि हामी अगाडि बढ्नुपर्छ। अनि परमेश्वरको हरेक कार्यमा, हरेक काममा, हरेक सेवा कार्यमा अगाडि बढ्न सकिन्छ। अनि तपाईँले चाहेको हरेक चिजहरू पुरा हुन सक्छ। तर तपाईँले बुद्धि माग्नु भएन भने त्यहीँबाट तपाईँको क्लोज हुन्छ, अनि तपाईँ सर्वनाश हुन्छ, तपाईँ कहिले अगाडि बढ्न सक्नुहुन्न। अनि तपाईँले चाहेर पनि कहिले, किनभने यहाँ तपाईँलाई उचाल्ने, माथि माथि उचाल्ने हुन्छ, अनि उचालेर अनि तपाईँको भएको सम्पत्ति तानिदिने, अनि खाइदिने, अनि त्यस पछाडि खाइसकेपछि लाइफ मरेपछि लम्पसार भने जस्तै खाउन्जेल के अरे छ गेडी सबै मेरी, छैन गेडी सबै टेढी भने जस्तै जुन दिन तपाईँसँग हिसाब फिर्न उसाब फिर सबसे बढाएर रुपियाँ फिर, जब पैसा रहन्छ सबै तपाईँको आफ्नो हुन्छ, जब पैसा हुँदैन सबै तपाईँको पराई हुन्छ, कोही पनि तपाईँको आफ्नो हुँदैन। त्यसले गर्दा आफ्नो मुख बलियो र आफ्नो साथीलाई चोर नलाउनु, पहिला बुद्धिमानी आफू बन्नु, अनि मजाले बाँड्नुहोस् पोटुकी, अनि छिमेकीलाई भन्नु नभन्नुहोस् ए मेरो थैली चोर लाग्छ तैँले अस्ति नभन्नुहोस्, पहिला आफ्नो थैली दर बाँड्नुहोस् अनि सही ठाउँमा राख्नुहोस्। आमेन। अनि त्यस कारणले त्यसलाई भनिन्छ बुद्धिमानी। अनि जब हामीले थैली खोल्ने काम गर्छौँ, अनि जब हामीसँग सकिन्छ, अनि जब सकिसके पछाडि अनि बुद्धि आएर केही पनि फाइदा छैन। प्रियहरू, पहिला नै बुद्धिलाई कन्ट्रोल गर्नु। हरेक बोलीमा, हरेक चालमा, हरेक कार्यमा, हरेक काममा, हरेक सिलसिलामा बुद्धि त्यो चिज हो सबैभन्दा ठुलो चिज। धन सम्पत्ति, रुपियाँ पैसा, बल तागत भन्दा पनि ठुलो बुद्धि हो। आमेन। त्यस कारणले बडो गजबले यहाँ सोलोमनले मलाई धन सम्पत्ति केही पनि होइन, मलाई बुद्धि दिनुहोस् प्रभु भनेर भनेका छन्। अनि परमेश्वर पनि खुसी हुनुभयो। अरूले त धन सम्पत्ति माग्थे, यो माग्थे, त्यो माग्थे, यो माग्थे, दुश्मनलाई यसो काम गरौँ, यो गरौँ भन्थे होला, तर तैँले त बुद्धि माग्थे। अब तँलाई म बुद्धि मात्रै होइन धन सम्पत्ति पनि दिनेछु, तँलाई राजा पनि बनाउने छु, राजा।